Hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई चाहिँ। अनि अहिले बिहान अहिले उठ्दैछु म, अब फ्रेस हुन्छु। अनि आज पनि मैले त्यो इङ्ग्लिसको पढ्नुपर्ने छ यार, भोलि इक्जाम छ, सो त्यही भएर हल्का डर लागिरहेको छ। त्योमा इङ्ग्लिसमा के के पाउँछ कि थाहा छैन। कम्युनिकेसन इङ्ग्लिस हो, इन्जिनियरिङमा कम्युनिकेसन इङ्ग्लिस हुन्छ। अब हेरौँ के कस्तो हुन्छ। म चाहिँ अहिले उठ्दैछु एन्ड अब चाहिँ फ्रेस हुन्छु एन्ड खाना बनाउनु पर्ने पनि छ, त्यो खाना पनि बनाउँछु। हिजोको भात छ अनि चौचौ छ, त्यही बनाउनु सोचिरहेको छु। बट एकचोटि उता भाउजूलाई कल गरौँ सोचिरहेको थिएँ क्या, कल गरिरहेको थिएँ, कलै पिक भएन। किनकि भाउजू आउनुहुन्छ भनेपछि चाहिँ दाल बनाउनु पर्छ, भातलाई पनि हल्का भात हल्का एक्स्ट्रा बनाउनु पर्छ होला, किनकि मैले एकजनाको लागि मात्र भात बनाएको छु क्या। सो त्यही भएर त्यही सोचिरहेको थिएँ, बट कलै पिक भएन। सानलाई पनि मैले मेसेज गरेको थिएँ, मेसेज पनि हेर्नु भएन। अब हेरौँ के कस्तो हुन्छ। फर्स्टमा त म फ्रेस हुन्छु। सो गाइज, अहिले यहाँ हेर्न सक्नुहुन्छ, म त मेरो त आँखा पनि खुल्दै छैन, खै किन हो किन। अहिले मस्त घाम लागेको थियो, अहिले भर्खरै घाम लागेको थियो, अझ यो बादल आइसक्यो। अनि मैले कपडा हालिसकेँ घाममा, यहाँ हेर्न सक्नुहुन्छ उता कपडाहरू, ब्ल्याङ्केटहरू, दुईवटा ब्ल्याङ्केट अनि अर्को त्यो सानोवाला ब्ल्याङ्केट, दुई ब्ल्याङ्केट। अनि यहाँ अस्तिको कपडाहरू सुकाउनु थियो, त्यो सुकाइसकेँ। ल्यान्टरमा ल्याएन किनकि त्यो तलबाट माथि ल्याउनु झ्याउ लाग्दै थियो, सो त्यही भएर ल्याएन। अनि यस्तै छ गाइस, के भन्ने, म अहिले माथि खालि यहाँको भ्यू हेर्न आएको थिएँ। सेट खल्तीमा के के कुराहरू। अनि यो सर्ट पनि धुनुपर्ने छ, नुहाउनु पनि पर्ने छ, नुहाउने सोचिरहेको छु, बट आज नै भोलि नुहाउँछु जस्तो पनि सोच्दैछु। अब हेरौँ के कस्तो हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ गाइस, यहाँ आयुष भाइको घर बनिसक्यो, अलमोस्ट डन भइसक्यो भाइको घर चाहिँ। यस्तै हो, मैले खाना बनाउन अहिलेसम्म स्टार्ट गरेको छैन। अब अहिले कपडा सुकाएँ, अब यसपछि बनाउँछु टक्क लाएर। सो गाइज, म चाहिँ अब खाना बनाउनु तयारीमा छु, किनभने भोक लाग्न थाल्छ अहिले, सो त्यही भएर म अब बनाउँदैछु। के भएपछि यस्तै हो गाइज, भोक लागेपछि खाना बनाउनु पर्छ। अनि मसँग आधा टमाटर छ अहिले आफूसँग, होइन उता टमाटर अहिले उयो गरेँ। अनि प्याज छ, प्याज टमाटर काट्नुपर्छ फर्स्टमा त। गाइज, प्याज र टमाटर मैले काटिसकेँ। यस्तै छ मेरो कटाइ, के भन्ने, बिगिनर हो। बिगिनर भन्दाखेरि पनि कति साल भइहाल्यो मैले प्याज टमाटर काट्दा काट्दै, स्टिल मैले त्यति राम्रोसँग काट्न सकेको छैन। यो तातिसक्यो, अब यसमा मस्तले टक्क लगाएर तेल हालौँ होइन, हल्का तेल हाल्नुपर्छ, बढी त हाल्नु पर्दैन। यो एक हातले पनि खुल्न सक्दै छैन भने हो कि तेलको डब्बा पनि, तेलको डब्बा। आओ सिखाओ तुझे अंडे का फंडा, ये नहीं प्यारे। सो गाइज, मैले तेल पनि हालिसकेँ, हल्का तेल हालेको छु। देखिँदै पनि नहोला, देखिँदै पनि छैन त्यहाँनिर, किनकि यसको कढाईको पनि कलर त्यस्तै छ कि, सो त्यो होला होइन। So let's go, let's make some मस्त पारामा बनाउनु पर्छ आज त। मसला म मिक्सै मसला हाल्छु, मसला पिस्दैन, खालि बेकार मसला पिस्नु। ल ठिक छ, यो तात्न दिउँ। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ सानो अनि सबै आइसक्यो आज चाहिँ। अहिले हल्का अगाडि पुग्यो हुन्। ओइ सानो यहाँ हेर त फुच्चे, यसलाई हेर्न सक्नुहुन्छ यहाँ छ आरुषि चाहिँ यहाँ छ, आफ्नो कपाल कोर्दैछ। चलो, अनि मैले अहिले खाना पनि बनाइसकेको छु, भात अनि चाउचाउ। अनि मैले अहिले हल्का प्याज पनि काटिसकेँ। यस्तै छ के भन्ने, चाउचाउ मस्त बनाएको छु मैले। लाइट दुइटै लाइटहरू अफ गरिदिन्छु, किनकि अहिले खालि त्यहाँ अन गरेर पनि के फाइदा भन्ने जस्तो सोच्दैछु त, सो त्यही भएर यस्तै छ। एन्ड गाइज, मैले आफ्नो यो कोठा पनि मिलाइसकेँ, सामानहरू हल्का यताउता थियो, त्यो नि मिलाइसकेँ अहिले। चलो अब खानुपर्छ मस्त। गाइज, मैले खाना खाइसकेको थिएँ अनि भाउजूले ठिक्क भन्नुभयो कि एउटा ज्याकेट आएको छ तेरो लागि भनेर। यहाँ हेर्न सक्नुहुन्छ मस्त ज्याकेट छ यो, भाउजूले लिएर आउनु भएको अरे। सो त्यस्तै छ के भन्ने, मस्त छ, मलाई त मस्त फिल हुँदैछ योमा त, ठिक छ। अनि कपडाहरू अघि मैले हालेको थिएन, अघि यिनीहरू पनि नसुकेका रहेछन् कि मैले हालेन। अब ठिक्क अब अहिले भाउजू आउनुभएको थियो, भाउजूले हाल्नुभयो। अब म यो यिनी एक्स्ट्रा कपडाहरू छन्, एक्स्ट्रा कपडाहरू हाल्छु अब घाममा। चलो let's go. अब त गाइस पुरै लेन्टर भरिसक्यो कपडाहरूले, कपडाहरू सुकाइसकेँ मैले। एन्ड अब चाहिँ टक्क लाएर तल जानुपर्छ, तल पनि अझ काम छ अरे, त्यस्तै छ। चलो let's go. So guys, यसलाई हेर्न सक्नुहुन्छ के के पो गर्दैछ, म्याउ सुन्यौ, ए म्याउ म्याउ म्याउ। यसलाई हेर्न सक्नुहुन्छ गाइस, यो म्याउ भन्ने उ गर्यो, कति छिटो हाँस्दैछ के।
हाँस्न पनि। हाउ। आइज आइज आइज। रोक, म त्यसलाई लागि अहिले भात लिएर आउँला त, रोक, यससँग खेल। यस, हेर्न सक्नुहुन्छ गाइस, अझ उता गयो। त्यो के गर्दैछ? त्यो के चिउरा हो नि? अँ, चिउरा हो, चिउरासँग खेल्दैछ त्यो। बच्चाहरू यस्तै हुन् गाइस, के भन्ने। ओइ सानी, यहाँ त। के के पो बोल्छ, के के पो बोल्छ, आइज भन्दैछ। यहाँ छ, यहाँ छ सानी, सानी, ए सानी, ओइ ए हातमा हेर्न, मेरो हातमा। सो गाइस, बिल्लालाई हेर्न सक्नुहुन्छ, यस्तो छ एउटा खतरा छ नि। त्यसको वेटिङमा छ। रुक जा, रुक जा, गयो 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 सानी, ओए म्याउ गयो, म्याउ गयो, आयो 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 आयो। I sit sit. Hi hi. टिङ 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 टिङ। सो गाइज, यस्तै छ, म यो फुच्चीसँग खेल्छु अब, यसलाई हेर्छु यो के के गर्दैछ भनेर। चलो, अरे अझी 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 ऊ खस्यो होइन, उसले त्यहाँनिर राख्यो। अब के गर्ने हो? सानी यहाँ हेर त, हेलो भन्दा, हेलो। त्यो अझै बिल्लालाई हेर्दैछ, यस्तै छ, के भन्ने। त्यसलाई हेर्न सक्नुहुन्छ, यो फुच्चीलाई त म कुची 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 यो म्याटलाई यताउता गरेर यस्तो गर्दै यसरी खेल्दैछ यो। अनि बिल्लालाई मैले भात दिएँ थिएँ यसले, बट भात खाएन, बट के भन्न सकिन्छ। सानी आऊ, no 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 baby no. ए आयो, खालि आएर यस्तै अझै पल्टियो यो फुच्चीलाई त म। ए त्यो के के बोल्दैछ यो थाहै छैन। ए सानो, ए सानो, फटा सानो, फटा मान्छे हेर्न सक्नुहुन्छ। यो म्याट यस्तो गरिहाल्यो यसले। म त सुतेको छु, म त उठ्ने होइन, यस्तै छ। गाइज, म यो सानीको लागि एउटा मस्त कुरा बनाउँदैछु, तर यो के हो थाहा छैन। भाउजूले मलाई बनाउनु भयो। यसमा चाहिँ के, फर्स्टमा मैले ओट्स हालेँ, ओट्स र हल्का पानी मिसाएर मस्त बनाएँ पहिला, अनि त्यसमा चाहिँ अहिले दुध हालेको छु। अब यो कस्तो हुन्छ के हुन्छ थाहा छैन, आज म पनि ट्राई गर्छु यो कस्तो हुन्छ भन्ने होइन। ओट्स हालेको छु, ओट्स हालेपछि त ठिकै हुन्छ होला मेबी होइन। यस्तो छ गाइज, के भन्ने। त्यो ओट्सको डब्बा चाहिँ यहाँ छ, इम्पोरियस वाइट ओट्स यहाँ छ यो चाहिँ होइन। यस्तो छ यो बनाएको। अब हेरौँ के कस्तो हुन्छ। यो उमाल आउने जस्तो लाग्दैछ कि मलाई, लाइक त्यही भएर म यहाँनिर बसेको छु। And I have something here, सानो लिएर आऊ। हजुर हजुर, अँ अँ अरे पाक्दैछ अब, हेर्न सक्नुहुन्छ उमाल आउनेवाला छ। यो कति मस्त छ नि यो लकेट सानोले लिएर आयो मेरो लागि।
हुन त सानोको हो, मैले गायो भने हो, मैले सानोलाई त्यही काठमाडौँ हुने बेलै भने हो यो मेरो भनेर। अनि आज रुममा थियो, त्यही भएर अहिले उ गरेँ मैले। गाइज गाइज गाइज, उमाल आयो, उमाल आयो, उमाल आयो। सेट, यस्तो छ, यस्तो छ, यस्तो छ, आइसक्यो पुरै। फोन लिएर आउँ तम्रो के भन्यो? ल ल एकचोटि फोन आयो सायद उनको चाहिँ, त्यो हेर्छु। बन्द गरिदिन्छु अब त, भइसक्यो। खै भाउजू फोन आयो भन्दै हुनुहुन्थ्यो, हेरौँ के कस्तो छ फोनको। कसैको फोन आएन। एन्टर पासवर्ड 2020 हो, 20। फोन आयो छैन त? होइन, पल्लो घरमा हो घन्टी बज्दै त। अनि यहाँ अहिले यस्तो भइरहेको छ, सानीको कपडा लगाइदिएछ भाउजूको आमाटा। चलो, अनि यो बिल्लालाई म आज हान्नेवाला छु। यहाँ हेर त बाबु, यहाँ हेर त, ऊ माथि हेर त, माथि हेर भने किन डराउँदै मलाई पनि त। सानोले एट्याक गर्नेवाला भएको थियो अहिले यो हल्का अघि, यसलाई म हान्ने हो अब। सो गाइस, बहिनीको, बहिनी भन्नाले नानुको। सो गाइस, अहिले म पल्लो घर जाँदैछु, किनकि पल्लो घरमा यस्तो त्यो सानोले कपडा लगाए जस्तो छ अरे। सो त्यही भएर म अहिले आइसकेँ घरमा। अनि भाउजू चाहिँ अहिले, भाउजू के गर्दै हुनुहुन्थ्यो अहिले? के गर्दा थियो त? ए बाख्रासँग उ गर्दै थियो, I don't know के गर्दै थियो, बाख्रासँग केही न केही काम त गर्दै थियो अरे। एन्ड अहिले भित्र जानु पऱ्यो, भित्र हल्का काम छ। गाइस, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ सानो यहाँ छ। ए यता देखा त खै कस्तो देखिया चाहिँ। के यता आन।
कति राम्रो देखिया छ यार।
हेर्न सक्नुहुन्छ गाइस, यस्तो देखिया छ आज। अब यसको यहाँ फोटोसुट हुन्छ। चलो ठिक छ ल, अब मस्तले फोटोहरू क्लिक गरिदिन्छु यसको ल। सो गाइज, म घर आइसकेँ, सानोको फोटो क्लिक गरेर। ओके, चलो यस्तो पढ्नतिर लाग्यो। सो गाइज, म चाहिँ शान्तिनिकेतन जाँदैछु, सामान लिएर आइज भन्नुभएको छ। सो त्यही भएर म अहिले सामान ल्याउनु जाँदैछु। चलो शान्तिनिकेतन जाने हो जानु त। स्कुटीको चाबी कता छ त्यो थाहा छैन। अनि चाहिँ गाइज, म अहिले चक्का बन्चा खाँदैछु। अनि उता हाम्रो अहिले ब्रेड बन्दैछ, ताजा ताजा ब्रेड बन्दैछ। अनि मैले मेरो यहाँ सोडा किन्नु थियो, सोडा अनि के भन्छ अरू के थियो म ठ्याक्क बिर्सिएँ। सोडा साबुन अनि ऊ थियो ओरेन्ज भनेपछि ओरेन्जलाई के भन्छ नि यार, जे हो त्यो किनेँ। अब एउटा अहिले टक्क लाएर यो खान्छु, त्यसपछि त्यो पनि बन्दैछ, त्यो पनि सकेको छ भनौँ। अनि ठिक छ, तबसम्म वेट गर्दैछु म, त्यही भएर यो खाँदैछु अहिले। गाइज, मैले चिज बल पनि लिएर आइसकेँ। एन्ड मेरो के भन्छ, मेरो ब्रेड नि बनिसकेको छ, सब कुरा भइसकेको छ। अब लागौँ घरतिर। हेर्न सक्नुहुन्छ ब्रेड यहाँ छ। Let's go. हामीहरू चाहिँ अब यो के भन्छ ब्रेड खाँदैछौँ। हेर्न सक्नुहुन्छ यो फुच्चीलाई हेर्न सक्नुहुन्छ, यो एक पुरै ब्रेड समातेर खाँदैछ अब ऊ। ल गाइज, म चाहिँ हल्का यता घुम्न आएको थिएँ, शान्तिनिकेतनतिर दोबारा जानुपर्ने थियो, भाइको काम थियो अरे। सो त्यही भएर भाइलाई खोज्न म भाइको स्कुलमा आएको छु। त्यो अगाडिको भाइ हो कि नै त्यो थाहा छैन, but let's see what happens. पहिला त त्यहाँसम्म। सो गाइज, भाइ भेटिएन, भाइ उता शान्तिनिकेतन पुगिसकेँ अरे। सो अब म पनि शान्तिनिकेतनतिर जाँदैछु। यहाँदेखि एक्लै हिँडेर जानुपर्ने हो, झ्याउ छ, बट स्टिल चलो, let's go. So guys, म अलमोस्ट शान्तिनिकेतन पुगिसकेँ। शान्तिनिकेतनको त्यो हल, त्यो स्कुल देखिन्छ यो मेरो अगाडि होइन। चिसो छ। अनि भाइ चाहिँ अब शान्तिनिकेतन छ अरे, अब जानुपर्छ मजाले। खै त्यो के पो सामान लिएर आउँछु भन्दै थियो, त्यही भएर जाँदैछु अहिले त। चलो, मौसम खतरा छ। अनि यहाँको घरहरू हेर्न सक्नुहुन्छ। ए अँ, पर्मिसन बिना मेरो घरको भिडियो किन बनाइस् तैँले भनेर यस्तो हानिदिएपछि बबाल हुन्छ कि। सो त्यही भएर यस्तो भिडियो नबनाऊ, बरु रोडको बनाउनु मिल्छ। यस्तै छ, चलो। सो गाइज, अहिले हामीहरू मुमफली लिन आएको थियो कि, सो त्यो मिलेन। सो हामीहरू अब शिव मन्दिर जाँदैछौँ। चलो, भाइ पनि भेटिहाल्यो। सो गाइज, म एउटा ग्यास्ट्रिकको मेडिसिन लगेर जाँदैछु हजुरको लागि, किनकि ग्यास्ट्रिक हुँदै थियो अरे हजुरलाई चाहिँ। अनि भाइहरू तिनीहरू चाहिँ खोइ कता गयो कता गयो थाहै छैन। अगाडि पुगिसक्यो तिनीहरू, धेरै अगाडि पुगिसक्यो। अनि म पछाडि छु। मिलन भाइ अहिलेको जाँदैछ। यस्तै छ, चलो। यस्तै छ, के भन्ने, यिनीहरू अगाडि हिँडिसकेका रहेछन् कि। ए, यिनीहरू छन् अगाडिनिर उभिएका छन्। यस्तै छ, चलो let's go. चिसो छ, बट thanks to me कि मैले आज यो के भन्छन् टोपी लगाएर आएको छु। एन्ड ज्याकेट पनि हल्का मोटो छ, सो त्यही भएर कति चिसो फिल हुँदै छैन। अनि हिँड्दाखेरि त झन् केही फिलै हुँदैन कि चिसो। सो त्यही भएर ठिक छ। एन्ड गाडीहरूको भिड हेर्न सक्नुहुन्छ यति साँझको टाइममा यहाँ महेन्द्रनगरमा यस्तै हुन्छ। हामीहरू शिव मन्दिर क्रस भइसक्यो भनौँ, साइकल स्टोर पनि क्रस भइसक्यो, अब जाँदैछौँ। सो गाइज, हामीहरू पुगिसक्यो आफ्नो टोलतिर, हेर्न सक्नुहुन्छ। ए अँ, यहाँको रोड हेर्न सक्नुहुन्छ कि यस्तो छ। अनि विराट भाइ उता छ, ध्रुव भाइ पनि यहीँ छ। पुगिसक्यो हामीहरू, अब हामीहरू जाँदैछौँ घरतर्फ। चलो। सो गाइज, म चाहिँ यहाँ दिदीको घरमा आइसकेँ। त्यो माग्न, धुलो माग्न। हाम्रोमा, हाम्रो घरमा धुलो हल्का त्यस्तै थियो अरे, फोहोर धुलो थियो। मैले कहिले ऊ बनाएन नि त, त्यही भएर रोटी बनाएन, त्यही भएर यस्तो फोहोर धुलो थियो क्या। सो त्यही भएर यहाँ आएछु। दिदी, दिदी, धुलो दिएन नाइले रे। भाँडाको बारेमा सोध्दैछ। अब यस्तै छ गाइज, चिसो छ बाहिरतिर, यस्तो चिसो छ। पल्लो घर गएको थिएँ, पल्लो घर चाहिँ ऊ बनाउँदै रहेछन्, पुरी बनाउँदै रहेछन् क्या। त्यही भएर भाउजूलाई ग्यास्ट्रिक भएको छ। सो अनि ग्यास्ट्रिक भएको छ, अनि त्यो पुरी खाएपछि झर्नुहुन्छ नि त। सो त्यही भएर अहिले भाउजू आफ्नो लागि रोटी बनाउँदै हुनुहुन्छ। यस्तै छ के भन्ने। चलो। सो गाइज, धुलो मिलिसक्यो, अब टक्क लाएर घरतिर जाँदैछु। घरमा हल्का कला कनौट भन्छ नि, के भन्छन्, बढी बोल्दैछन् घरमा चाहिँ, खै किन थाहा छैन, किनकि त्यो ऊ हुनसक्छ क्या, के भन्छन्, त्यो सानीलाई पल्लो घर लगेर जाँदैछन्, किन थाहा छैन। ऊ ट्याब्लेट लिएर जाँदैछ ऊ सानो चाहिँ। ऊ बाई जम्प हान्यो बाँदरले, जम्प हान्यो बाँदर, बाँदरले जम्प हान्यो। अनि यस्तै छ के भन्ने। एन्ड गाइज, अहिले के छ भन्दाखेरि भिडियो चलाएछ। ल हजुर, यहाँ भिडियो कलमा को छन्, हाम्रो सालीजी भिडियो कलमा छन्। यस्तै छ, चलो। हेलो गाइज, अरे। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ मेरो खाना छ पुरी, पुरी पल्लो घरमा बनाउनु भएको। अनि यहाँ चाहिँ भाउजूलाई ग्यास्ट्रिक भएको थियो, मैले भनेको थिएँ नि। सो त्यही भएर भाउजूले चाहिँ यहाँ रोटी बनाउनु भएको छ। अनि पुरी पल्लो घरदेखि आइसक्यो, मैले दुई तिन पुरी खाइसकेँ। एन्ड अझै कति चारवटा पुरी बाँकी छन्। यस्तै छ, अब मजाले खानुपर्छ। भाउजूले खिर पनि बनाउनु भएको थियो, आधा खाइसकेँ कि म। त्यसपछि अहिले बुवासँग कुरा गर्दै थिएँ, फेरि त्यो ठ्याक्क बिर्सेँ क्या म, अनि अहिले बनाउँदैछु। ठिक छ, अब मजाले खानुपर्छ। सो गाइस, मैले खाना खाइसकेँ एन्ड अहिले जस्ट बसेको थिएँ and I saw edit of Frank Ocean होइन। एन्ड मैले त्यसको सङहरू त लाइक धेरै सुनेको छु। एन्ड ठिक्क उसको अझै याद आयो कि मेरो यस्तो नर्मली युट्युब चलाउँदाखेरि युट्युब फिडमा आउँदैन क्या त्यसको फ्रेङ्क ओसनको सङहरू, अरू अरू सङहरू आउँछ। अनि त्यो चन्ना समथिङ के थियो याद म, एउटा त्यो सङ थियो पन्जाबी सङ थियो, त्यो आउँछ। म म्याक्सिमम् टाइम त्यही लगाए हुन्छु, किनकि त्यो मलाई धेरै राम्रो लाग्छ। एन्ड मैले लाइक फ्रेङ्क ओसनको यो दुई ट्र्याकबाट, यो व्हाइट फरारी भन्ने अनि पिङ्क प्लस व्हाइट, यिन दुइटा मैले सुन्दा मैले धेरै सुनेको छु, बट यिन दुइटा बेस्ट लागेको थियो कि। अनि यहीहरू अझै दोबारा त्यो एडिट देखेँ क्या मैले। टिकटक युज गर्दै थिएँ अहिले भर्खरै, खाना खाएर हल्का फ्रेस हुन्छ नि, हल्का हल्का चाहिँ टिकटक चलाउँ भन्ने सोचेको थिएँ। सो त्यही भएर टिकटक युज गर्दै थिएँ। अनि त्योमा मैले एउटा मस्त एडिट देखेँ कि फ्रेङ्क ओसनको। अनि ठिक्क दोबारा याद आयो, ए यो पनि त छ एउटा आर्टिस्ट भन्ने, होइन? यसको यो मुन रिभर भन्ने सुन्दैछु, दामी छ। अहिले यस्तै गर्छु, अनि यसपछि पढ्नुपर्ने पनि छ। फर्स्टमा त यो ट्र्याकहरू सुन्छु म। गाइज, आजको लागि चाहिँ यति गरौँ। If you are new to this channel, like, share, subscribe गरी कमेन्ट गर्न नबिर्सिनु होला। Good night, take care, bye.